यो घटना हामीलाई राजीवजीले बागलुङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम राजीव। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना सम्झँदा मलाई ती तिता पलहरू पनि याद आउने गर्छन्। त्यो बेला म पोखरामा बसेर पढिरहेको थिएँ र एक दिन मेरो मोबाइल बज्यो। जब मैले मोबाइल फोन उठाएँ, उताबाट बुवाले एकदमै निराश र सानो स्वरमा भन्नुभयो, बाबु हजुरबुवा त बित्नुभयो। जब त्यो शब्द मैले सुने, मेरो खुट्टा तलको जमिन खस्किएको जस्तो भयो। त्यसपछि म केही बोल्नै सकिनँ। उताबाट बुवाले भन्नुभयो, त जति सक्दो चाँडो घर फर्किहाल। हजुरबुवा पहिलेदेखि नै दमको रोगी हुनुहुन्थ्यो, तर बिस्तारै उहाँको अवस्था सिकिस्त हुँदै गइरहेको थियो। र त्यो दिन जब मैले त्यस्तो खबर सुने, मेरो आँखाबाट आँसु रोकिएन। म तुरुन्तै बस समातेर बागलुङतर्फ लागेँ। घर पुग्दा घरको माहौल एकदमै शोकमय बनेको थियो। घरको आँगनमा आफन्त छरछिमेकीहरू उभिएका थिए। बुवा यताउता गरिराख्नु भएको थियो। आमा हजुरबुवाको लासनिर बसेर रोइराख्नु भएको थियो। सबै आफन्तहरू भेला भएका थिए र म घर पुगेपछि मात्र लासलाई मसान घाटमा लैजाने कुरा थियो। त्यही भएर सबैजना मेरो पर्खाइ गरिरहेका थिए। म जस्तै घर पुगेँ। घर पुग्ने बित्तिकै आमा बुवा सबैजना रुन थाल्नुभयो। मैले त्यो पल अहिलेसम्म पनि जब सम्झन्छु, मेरो मुटु एकदमै चिसो भएर आउँछ, आँखामा आँसु टिलमिलाउन थाल्छ। हजुरबुवासँग मेरो सम्बन्ध एकदमै राम्रो थियो। म जहिले पनि घर फर्कन्थेँ, हजुरबुवाको लागि केही न केही लगेर गएको हुन्थेँ। हजुरबुवा मलाई घर फर्केको देखेर एकदमै खुसी हुनुहुन्थ्यो। तर त्यो पल यस्तो थियो, म त घर फर्किएको थिएँ, तर हजुरबुवा हुनुहुँदैन थियो। त्यो पल म पनि धेरै रोएँ। जिन्दगीमा त्योभन्दा पहिले म त्यति धेरै कहिले पनि रोएको थिएन, या भनौँ म रोएको मलाई याद छैन। त्यसपछि सबै क्रियाक्रमहरू गरिसकेपछि लासलाई मसानघाटतर्फ लगिने कुरा भयो र मसानघाटतर्फ जाँदै गर्दा मेरा पाइलाहरू भारी भएको जस्तो महसुस भइरहेको थियो। जसो तसो मसानघाट पुग्यो। मसानघाट पुगेर दाह संस्कार भयो। बिस्तारै बिस्तारै गाउँलेहरू त्यहाँबाट घर फर्कन थाले। अन्तिममा केही आफन्तहरू र घरका परिवार मात्र त्यहाँ बाँकी रह्यौँ। त्यसपछि सबै क्रियाक्रम सकाएर हामी घर फर्कियौँ। घर पुगेर काका र बुवा क्रियामा बस्नुभयो र अब सबै जिम्मेवारी मेरो काँधमा पर्यो। मैले नै यताउताको कुरा हेर्नुपर्ने भयो। मन एकदमै भारी भएको थियो, तर काम त गर्नै पर्यो। काममा आफन्तहरू, छरछिमेकहरू र गाउँलेहरूले धेरै सहयोग गरे। त्यो बेला मलाई एउटा कुरा याद आयो। भन्ने गरिन्छ नि, मर्ने बेलाको मलामी र बिहेको जन्ती भनेको छरछिमेक र गाउँलेहरू नै हो। त्यस्तो बेला नै उनीहरूको आवश्यकता पर्छ। त्यो बेला यो कुरा मलाई एकदमै याद आएको थियो। अब आउँछु म मुख्य घटनातर्फ। हजुरबुवा बित्नु भएको दोस्रो या सायद तेस्रो दिन भएको थियो। जाडोको महिना भएको कारणले गर्दा कुर्न आएका मान्छेहरू आँगनमा आगो तापिरहेका थिए। बुढापाकाको समूह एकतिर थियो भने जवान मान्छेहरूको समूह एकतिर। कोही दसपत्ती तास खेलिरहेका थिए त कोही पुराना कुराहरू गरिरहेका थिए। त्यसैमध्ये म पनि एक ठाउँमा गएर आगो ताप्न थालेँ। त्यहाँ बुढापाकाहरू बसिराख्नु भएको थियो। त्यस्तै कुरै कुरामा उहाँले भूतको कुरा निकाल्नुभयो। त्यस्तो माहौलमा उहाँले त्यसरी भूत प्रेतका कुरा सुनाउँदा मलाई अलि नरमाइलो र अप्ठ्यारो पनि लागेको थियो, किनभने भूतको कुरादेखि म साह्रै डराउने मान्छे, तर मैले केही भन्न सकिनँ। त्यसपछि उहाँले आफ्नो जीवनमा भोगेको भूतका घटनाहरू सुनाउन थाल्नुभयो। उहाँको त्यो घटना सुन्दै जाँदा मलाई एकदमै रोचक लाग्यो र मैले त्यो घटना डरै डरको बावजुद पनि अन्तिमसम्म सुने। त्यसपछि त के थियो र, मेरो मनमा एक प्रकारको डर बस्यो। जब राति सुत्ने बेला भयो, म पल्टिरहेको थिएँ। मेरो साथमा भाइहरू पनि थिए। त्यति नै बेला मैले एउटा आवाज सुने। त्यो आवाज ठिक घरको पछाडिबाट आइरहेको थियो। जुन ठाउँमा हामीले दाउराहरू राखेका थियौँ त्यो ठाउँमा कसैले आफ्नो काँधमा रहेको दाउरा तलतिर फालेको जस्तो आवाज आयो। त्यो आवाज आउँदा म झसङ्ग भएर बिउजिएँ र त्यो आवाज आइसकेपछि दाउरा चिरिरहेको जस्तो आवाज आयो। यस्तो लागिरहेको थियो कसैले बन्चरोले हानेर दाउरा चिरिरहेको छ। कम्तीमा पनि 6 देखि 7 पटकसम्म त्यस्तो आवाज आएको थियो। मैले त्यो आवाज प्रष्टसँग सुनेको थिएँ। मसँग सुतिरहेका भाइहरू निन्द्रामा भएको कारणले गर्दा उनीहरूले त्यो महसुस गरेनन्, तर मलाई अचम्म लाग्यो, यति राति आखिर को चाहिँ दाउरा चिरिरहेको छ। डराउँदै म उठेर बिस्तारै त्यो दाउरा राखेको ठाउँतिर जान थालेँ, तर त्यहाँ त कोही पनि थिएन। न त त्यहाँ चिरेको दाउरा नै थियो, न त बन्चरो नै। म तुरुन्तै त्यहाँबाट दौडिएर त्यही सुतेको ओछ्यानमा फर्किएँ र ब्ल्याङ्केटले गुटुमुटु मुख ढाकेर सुत्न थालेँ। त्यो रात मेरो डरै डरमा कट्यो। अर्को बिहानपल्ट मैले त्यो कुरा कसैलाई पनि भनिनँ। मलाई लाग्यो सायद मेरो भ्रम पनि त हुनसक्छ। त्यो बुढो बाजेले त्यो भूतको कथा सुनाएर मलाई त्यसकै कारणले त्यो भ्रम भएको होला। मैले कसैलाई केही भनिनँ। तर अर्को रात पनि जब म सुतिरहेको थिएँ फेरि त्यस्तै आवाज आयो। त्यसै गरी बन्चरोले दाउरा चिरिरहेको जस्तो आवाज। तर यो पटक भने त्यो बन्चरोको आवाज सँगसँगै एउटा बेग्लै प्रकारको आवाज आइरहेको थियो। कोही मान्छे त्यहाँ गुनगुनाइरहेको थियो। कसैले गीत गुनगुनाउँदै दाउरा चिरेको जस्तो मलाई लाग्न थाल्यो। म अचम्म परेँ। हिजो राति पनि यस्तै आवाज त्यहाँबाट आएको थियो। अब त झन् गीत गाउँदै कसैले बन्चरोले दाउरा पो चिरिरहेको छ। त्यो रात पनि म उठेँ र डराउँदै भए पनि त्यो दाउराको चाङ भएको ठाउँमा गएँ र जस्तै मेरो नजर त्यहाँ पर्यो, मैले एकजना मान्छेलाई त्यहाँ दाउरा चिरिरहेको देखेँ र अन्धकारमा झ्याप्प हेर्दा त्यो मान्छे चिने जानेको जस्तै लाग्यो। म फेरि अगाडि बढ्न थालेँ। त्यति बेलासम्म म केही पनि बोलेको थिएन। म हेर्न चाहन्थेँ आखिर को मान्छे हो यो यति राति दाउरा चिर्ने। त्यसरी म अगाडि बढ्दै जाँदा मैले जुन कुरा आफ्नो आँखाले देखेँ त्यो कुरा एकदमै अकल्पनीय थियो। त्यो दाउरा चिर्ने मान्छेहरू कोही नभएर मेरै हजुरबुवा हुनुहुन्थ्यो, जुन हजुरबुवा केही दिन अगाडि नै बितिसक्नु भएको थियो। त्यो देख्ने बित्तिकै म तुरुन्तै त्यहाँबाट कुदेर भागेँ र आएर फेरि ब्ल्याङ्केटमा गुटु मुटु भएर सुतेँ। त्यसपछि अर्को दिन बिहान मैले आमालाई त्यो कुरा सुनाएँ। मेरो कुरा सुनेर आमा एकछिन टोलाउनु भयो र भन्नुभयो, बाबु त्यो तेरो हजुरबुवाकै आत्मा हो। किनभने जब उहाँ जिउँदो हुनुहुन्थ्यो, आफ्नो जवानीमा हुनुहुन्थ्यो, उहाँलाई त्यसरी दाउरा चिर्ने एकदमै धेरै सोख थियो। जङ्गलबाट दाउरा बोकेर ल्याउने र घरमा ल्याएर चिर्ने। जङ्गलमा गएर दाउरा खोज्न उहाँलाई असाध्यै मन पर्थ्यो। जब यो कुरा मेरो आमाले मलाई भन्नुभयो, म तिन छक परेँ र उहाँले एउटा अर्को कुरा पनि भन्नुभयो, जब पनि तैँले अब यो आवाज सुन्छस्, त्यो आवाजलाई सुनेको नसुने चाहिँ गरेस्, उहाँदेखि त डराउनु पर्दैन, आखिर तेरै हजुरबुवा त हुन्। आमाले त्यस्तो भन्दा मन शान्त भयो। तर अचम्मको कुरा त के थियो भने त्यो आवाज त्यो दिनपछि आउन छाडेको थियो र जब 13 दिनमा चोखिने कार्यक्रम भयो, त्यसपछि सबै आफन्तहरू आफ्नो घरतिर लाग्न थाले र केही दिनपछि म पनि आफ्नो होस्टेल फर्केको थिएँ। आज पनि जब त्यो रात म सम्झन्छु, त्यो रात सँगसँगै हजुरबुवाको याद पनि आउने गर्छ। अहिले पनि जब यो घटना म लेखिरहेको छु, मलाई हजुरबुवाको अनुहार झलझली याद आइरहेको छ। केही घरहरूले ती मानिसहरूलाई कहिले बिर्सिँदैनन् जसले त्यो घरलाई बनाएका हुन्छन्, र कहिलेकाहीँ ती मानिसहरूले त्यो घरलाई कहिले बिर्सन सक्दैनन् जसलाई उनीहरूले बनाएका हुन्छन्। चाहे त्यो मानिस यो संसारमा नभए पनि उसको आत्मा त्यो घर वरपर घुमिरहेको हुन्छ। आजको यो घटना यस्तै कुराहरूसँग सम्बन्धित छ। आजको यो पहिलो घटना हामीलाई सन्देशजीले रामेछापबाट पठाउनु भएको हो।
आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सन्देश। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो घरमा घटेको एकदमै डरलाग्दो अनुभव हो। जब आज पनि त्यो रातमा सम्झने गर्छु, मलाई निकै डर लागेर आउँछ। आज म तपाईँहरूलाई त्यही रातको एउटा साँचो कथा सुनाउँदैछु। मेरो हजुरबुवाले यो घर धेरै माया र मेहनतले बनाउनु भएको थियो। घरको हरेक कोठा, हरेक आलमारी, हरेक बिम उहाँले आफैले तयार पार्नु भएको थियो। उहाँलाई त्यो घर असाध्यै प्रिय थियो। म जब 1-2 वर्षको थिएँ त्यसअघि नै उहाँको निधन भइसकेको थियो र जब मेरो उमेर करिब 13 देखि 14 वर्षको थियो, मैले एउटा कुरा घरमा महसुस गर्न थालेँ। रातिको समयमा विभिन्न प्रकारका अनौठा आवाजहरू घरमा आउने गर्थे। कहिले ढोका ढकढकाएको आवाज त कहिले झ्यालका पल्लाहरू खुलेको र बन्द भएको जस्तो आवाज। ती आवाजहरू म लगायत परिवारका सबै सदस्यहरूले लगभग सुनेका थिए। त्यस्ता आवाजहरू हप्तामा एक दुईचोटि आउने गर्थे। जब यी आवाज लगातार रूपमा घरमा आउन थाले, बुवाले एकजना जान्नेलाई घरमा बोलाउनु भयो। जब जान्नेले आफूले जानेको कुराहरू हेर्नुभयो, उहाँले भन्नुभयो कि यो हजुरबुवाको आत्मा हो। घरको आत्मा भएको कारणले गर्दा त्यस्तो नकारात्मक असर केही पनि पुर्याउँदैन। जब त्यो जान्नेले त्यो हजुरबुवाको आत्मा हो भनेर भन्नुभयो, बुवाले ठिकै छ, यदि हजुरबुवाको आत्मा हो भने हामी यसलाई यसरी नै रहन दिन्छौँ, उहाँले कुनै असर पनि त पुर्याउनु भएको छैन भनेर भन्नुभयो। त्यसपछि त्यो आत्मालाई घरबाट निकाल्ने कुरा भएन। तिनीहरू यसरी नै बितिरहेका थिए। अब हामीहरू त्यो आवाजको आदि नै भइसकेका थियौँ। हामीलाई बानी परिसकेको थियो। त्यही भएर ती अनौठा आवाजहरूले हामीलाई डर लाग्दैनथ्यो। हामी यो सोच्थ्यौँ, हामीलाई हेर्नको लागि, हाम्रो रक्षा गर्नको लागि हजुरबुवा अझै पनि घरमा घुमिरहनुहुन्छ। दिनहरू त्यसरी नै बितिरहेका थिए। तर एक दिन भने मसँग एउटा यस्तो घटना घट्यो, जुन घटनापछि म डराउन बाध्य भएँ। मलाई आज पनि त्यो रात एकदमै राम्रोसँग याद छ। त्यो रात मेरो परीक्षा भएको कारणले गर्दा म अबेरसम्म पढिरहेको थिएँ। भोलिपल्ट बिहान परीक्षा दिन जानुपर्ने थियो। त्यही भएर म गहिरिएर ध्यान दिएर पढिरहेको थिएँ। रातको करिब करिब 11:30 जति बजिरहेको थियो। ती आवाजहरू कता कता आइरहेको पनि मलाई महसुस भइरहेको थियो। कहिले ढोका ढकढक गरेको आवाज त कहिले झ्यालका पल्लाहरू आफै खुल्ने र बन्द हुने आवाज। त्यो आवाजहरू आइरहँदा मैले ती आवाजलाई खासै ध्यान दिएको थिएन, किनभने त्यो आवाजको बानी परिसकेको थियो र आवाजको बानी परिसकेको कारणले गर्दा डर लाग्ने पनि कुरा भएन। त्यही भएर त्यो आवाजहरूलाई बेवास्ता गर्दै म पढिरहेको थिएँ। तर त्यो रात एउटा अनौठो घटना घट्यो, जुन घटनाको मैले कहिले कल्पना पनि गरेको थिएन, या भनौँ त्यो घटनाको बानी थिएन। जब म पढिरहेको थिएँ, टेबलमा किताबहरू यतादेखि उता छरपष्ट भएका थिए र पढ्दा पढ्दै मेरो नजर किताबको एउटा पान्नामा गयो। किताबको त्यो पान्ना मैले पढिरहेको नभएर अलि टेबलको साइडमा खुलेको किताबको थियो र मैले त्यो किताबको पानामा एउटा चित्र देखेँ। चित्रभन्दा पनि एउटा छाया देखेँ। त्यो छाया कोही मान्छेको अनुहार जस्तै देखिन्थ्यो र जस्तै मैले त्यो छायालाई प्रष्टसँग हेर्ने कोसिस गर्न थालेँ, त्यो छाया अचानक त्यो किताबको पानाबाट गायब भयो। मलाई लाग्यो सायद रात धेरै भइसकेको छ र निन्द्रा पनि लागिरहेको छ, त्यही कारणले गर्दा मैले त्यस्तो देखेको होला र मैले त्यो किताब बन्द गरिदिएँ र जुन किताब आफू पढिरहेको थिएँ त्यसैमा ध्यान दिन थालेँ।
तर किताबका पानाहरू पल्टाउँदै जाँदा त्यही छाया, त्यो चित्र फेरि मैले त्यो आफू पढिरहेको किताबको पानामा देखेँ। त्यो हुँदा मेरो मन चिसो भयो र जस्तै फेरि मैले त्यो चित्रलाई या भनौँ त्यो छायालाई राम्रोसँग हेर्ने कोसिस गरेँ, फेरि पलभरमै त्यो गायब भयो। अब भने मलाई त्यो कुरा अलिकति अनौठो र खड्किन थाल्यो। म डराएँ, तर पनि म किताब पढिरहेको थिएँ। पढ्दा पढ्दै समय बितेको थाहै भएन। घडी हेर्दा करिब रातिको 12:30 जति बजिसकेको थियो। अब त सुत्नु पर्यो। अब सुतिएन भने भोलि बिहान उठ्न पनि त सकिँदैन, फेरि समयमै परीक्षा दिन पनि जानु छ। त्यही सोचेर म ओछ्यानमा गएर पल्टिएँ। ओछ्यानमा पल्टिँदा करिब त्यस्तै 10 मिनटभित्रमा म निदाउन पुगेँ। तर निदाएको 1 या 2 घन्टाभित्रमा मेरो निन्द्रा खुल्यो। मेरो निन्द्रा पनि एउटा अचम्मको कुराले खुलेको थियो। मैले एउटा डरलाग्दो सपना देखेको थिएँ। मेरो ठिक खाटको छेउमा मेरो हजुरबुवा उभिराख्नु भएको थियो र हजुरबुवाले मलाई झकझकाउँदै बिउजाउन थाल्नु भएको थियो। र जब मेरो निद्रा खुल्यो म निकै डराएको थिएँ, मन आत्तिएको थियो। त्यसपछि मलाई निद्रा नै परेन। म कहिले दायाँ कोल्टे फेर्थेँ त कहिले बायाँतिर, तर निद्रा भने मबाट कोसौँ कोस टाढा थियो। त्यति नै बेला कोठामा ढक ढक गरेको आवाज फेरि सुनियो। त्यो आवाज मेरै ढोकाबाट आएको थियो र एकदमै प्रष्टसँग मेरो कानमा गुन्जिएको थियो। त्यसरी त्यो आवाज गुन्जँदा मलाई त्यो समयमा भने डर लाग्यो। पहिले कहिले नलागेको डर त्यो रात मैले महसुस गरिरहेको थिएँ। अब भने त्यो आवाजसँगै ढोकाको ठिक बाहिर कोही हिँडिरहेको जस्तो पनि कसैका पाइलाका चालहरू घिर्सिरहेको आवाज मैले सुने। म तुरुन्त ओछ्यानबाट उठेँ। मलाई लाग्यो सायद घरकै कोही मान्छे उठेको होला र बाथरुम जान थालेको होला र म त्यही सोचेर त्यो आवाज सुनिरहेँ। तर त्यो आवाज आउन बन्द भएन। अब त मेरो कोठाको ठिक दायाँदेखि बायाँ र बायाँदेखि दायाँतर्फ त्यो आवाज गुन्जिन थाल्यो। पहिले त मैले आफूलाई धेरै कन्ट्रोल गरेँ, तर जस्तै जस्तै त्यो आवाज आउन बन्द भएन, म बाध्य भएँ। ओछ्यानबाट उठेर म बिस्तारै आफ्ना पाइलाहरू अगाडि बढाउन थालेँ र जस्तै मैले बिस्तारै ढोकाको चुक्कुल खोलेर बाहिर हेरेँ, त्यो दृश्य देखेर म त आकाशबाट खसेको झैँ भएँ। मेरा शरीरमा दौडिरहेका रगत जाम भएको जस्तो मलाई महसुस भयो। मेरो ठिक ढोकाको अगाडि मेरो हजुरबुवा उभिराख्नु भएको थियो। उहाँको अनुहारमा एक प्रकारको मुस्कान थियो र उहाँ एकदमै सिधा भएर मानौ उहाँले मतिर नै हेरिराख्नु भएको छ। उहाँका आँखाहरूले केही बोल्न खोजिरहेका छन्। जब उहाँ जिउँदो हुनुहुन्थ्यो त्यो बेला त मैले उहाँलाई देखेको थिएन, तर तस्बिरहरूमा भने मैले उहाँलाई देखेको थिएँ। म एकदमै डराएँ। त्यसपछि म चिच्याउँदै आमा बुवाको कोठातिर दौडेर गएँ र उहाँहरूको कोठाको ढोका ढकढकाउन थालेँ। आमा बाहिर आउनुभयो र म तुरुन्तै कोठाभित्र पसेँ। आमाले मलाई त्यसरी डराएको र आत्तिएको देखेर के भयो बाबु भनेर सोध्नुभयो। मैले उहाँलाई त्यो घटनाको बारेमा बताएँ, तर त्यो बेलासम्म हजुरबुवा त्यहाँबाट गायब भइसक्नु भएको थियो। मलाई आमा बुवाले सम्झाउनु भयो, सायद हजुरबुवा जिउँदो हुँदा तैँले नदेखेको कारणले गर्दा हजुरबुवा तँलाई देखिन आउनुभएको होला, त्यस्तो डराउनु पर्दैन बाबु भनेर मलाई ढाडस दिइराख्नु भएको थियो। ती कुराहरूले मेरो मन पनि शान्त भयो, तर डर भने म भित्रबाट हट्न सकेको थिएन। त्यो रातपछि पनि करिब एक हप्तासम्म म आमा बुवाकै कोठामा सुतेको थिएँ र पछि पछि आफ्नै कोठामा सुत्न थालेँ।
तर त्यसपछि भने त्यस्तो घटना कहिले दोहोरिएन। र अर्को अचम्मको कुरा त के थियो भने पहिले आउने गरेका ती ढोका ढकढकका आवाज र झ्यालका पल्लाहरूको आवाज पनि आउन त्यो घटनापछि पूर्ण रूपमा बन्द भइसकेको थियो। सायद अन्तिमचोटि उहाँ मलाई हेर्न आउनुभएको थियो। त्यो रात आज पनि मलाई राम्रोसँग याद छ। मेरो नाम सुरेश थापा हो। म आज तपाईँहरूलाई एउटा यस्तो डरसँग आम्ने सामने गराउनेछु जुन डर मैले आजभन्दा करिब 8 वर्ष अगाडि भोगेको थिएँ। म त्यो बेला नेपाल रेड क्रसको एम्बुलेन्स चालक थिएँ। रातको पालो मेरो जिम्मामा थियो। दुर्घटना स्थलमा पुग्दा मैले कति हातहरू चिस्सिँदै गएको देखेको छु, कति आँखा आधा खुलेको गम्भीर अवस्थामा देखेको छु, कति आमाहरूको करुण चिच्चाहट सुनेको छु। म त्यो गन्नै सक्दिनँ। सुरु सुरुमा यस्ता कुराहरू मलाई एकदमै डर लाग्थ्यो, मन भित्रदेखि खिन्न बनाउँथ्यो। तर काम गर्दै जाँदा यी सबै कुराहरूको बानी पर्यो। त्यो रात मलाई आजसम्म पनि राम्रोसँग सम्झना छ। बर्खाको मौसम थियो। बिहानदेखि लगातार पानी परिरहेको थियो। कहिले एकदमै धेरै मुसलधारे पानी पर्थ्यो भने कहिले सिमसिमे पानी पर्ने गर्थ्यो। त्यो दिनभरि म आफ्नो कोठामा सुतिरहेको थिएँ। त्यो बेला मेरो ड्युटी कलङ्कीको एउटा अस्पतालमा थियो। म त्यहाँ एम्बुलेन्स चालकको रूपमा काम गर्थेँ। त्यो अस्पतालको ठिक अगाडिपट्टि एउटा पुरानो भवन थियो। त्यसका भित्ताहरू रङविहीन भइसकेका थिए। घरको छानामा यस्तो लाग्थ्यो कसैले अर्कै संसार बसाइसकेको छ। घरका भित्ता र छानाहरूमा जङ्गली झारहरू पलाइसकेका थिए। त्यो घर पुरानो जमानाको थियो, माटो र ढुङ्गाले बनेको घर। घरका झ्यालहरू यस्ता लाग्थे जस्तो कि कुनै जमानामा एकदमै प्रख्यात कलाकारले बनाएको मूर्ति हो। घरका चौखटमा बनाएका ती चित्रहरू आँखालाई लोभ्याउने खालका थिए। तर घर भने अब एकदमै जीर्ण अवस्थामा पुगिसकेको थियो। घरका लाइनहरू काटिएका थिए। धाराका पाइपहरूमा अब पानी बग्दैनथ्यो। त्यो घर दिउँसोको अवस्थामा त एकदमै सामान्य देखिन्थ्यो, कुनै पुरानो घर जस्तो। तर राति राति जब पनि म त्यो घरतिर हेर्ने गर्थेँ, मलाई यस्तो महसुस हुन्थ्यो कि त्यो घरभित्र कोही छ जो दिनमा देखिँदैन, तर राति भने चहल पहल गर्छ। मैले ठ्याक्कै मान्छे त त्यहाँ कहिले पनि देखेको थिएन, तर मेरो भित्री मनबाट मलाई त्यस्तो महसुस हुने गर्थ्यो। कहिलेकाहीँ कसैको छाया मैले यताउता गरेको देख्ने गर्थेँ, तर त्यो अन्धकारमा, त्यो कुनै लाइट र प्रकाश नभएको घरमा कसैको छाया देख्नु एकदमै अस्वाभाविक थियो। तर पनि मैले ती कुराहरूलाई आफ्नो भ्रम ठानेर खासै वास्ता गरेको थिएन। त्यो रात म एउटा इमर्जेन्सी केस लिएर अस्पतालमा पुगेको थिएँ। एउटा मोटरसाइकललाई ट्रकले ठोकेर भागेको थियो र त्यही मोटरसाइकल चालकलाई मैले एम्बुलेन्समा हालेर लिएर आएको थिएँ। उसको अवस्था एकदमै गम्भीर देखिन्थ्यो। उसलाई तुरुन्तै उपचारका लागि लगियो। त्यसपछि मैले एम्बुलेन्सलाई पार्क गरेँ। त्यो समयमा म चुरोट अलि धेरै पिउने गर्थेँ। मलाई चुरोट पिउन मन लाग्यो। पार्किङ गरेको ठाउँमा मान्छेहरू आवत जावत गर्ने भएको कारणले गर्दा त्यो ठाउँमा चुरोट खान सक्ने अवस्था भएन। त्यसपछि म अस्पतालको अलिकति कुनातिर गएँ, जहाँ कोही मान्छेहरू आउँदैनथे। म त्यहीँ गएर चुरोट तानिरहेको थिएँ। त्यतिकैमा मेरो नजर फेरि त्यही घरमा पर्यो, त्यही सुनसान घरमा। मैले त्यो घरको झ्यालमा बत्ती बलेको देखेको थिएँ। जब मैले एक झलक त्यो झ्यालमा बत्ती बलिरहेको देखेँ, मैले तुरुन्तै आँखाहरू फेरि त्यो झ्यालतिर मोडेँ। तर अब भने त्यहाँ बिल्कुलै सुनसान थियो, पहिलेको जस्तै अन्धकार। मलाई लाग्यो सायद मेरो भ्रम भएको होला, त्यही भएर मैले त्यहाँ बत्ती बलेको जस्तो देखेको थिएँ। त्यहाँ बत्ती बल्ने कुनै सम्भावना नै थिएन। न त त्यो घरमा लाइन नै जोडिएको थियो, न त त्यो घरमा कोही मान्छे नै बस्ने गर्थे। अनि त्यो घरमा त्यसरी बत्ती बलेको देख्नु अचम्मको र अस्वाभाविक कुरा थियो। त्यही भएर मैले त्यो कुरालाई आफ्नो भ्रम ठाने र फेरि सिगरेटको कस लगाउन थालेँ। तर करिब करिब 2 मिनटपछि त्यो घरको झ्यालबाट एउटा चिच्चाहट मैले सुने। त्यो एउटा सानो बच्चाको आवाज थियो। त्यो आवाज सुन्ने बित्तिकै म झसङ्ग भएँ। पहिले त मलाई छुट्याउनै गाह्रो भयो कि आखिर त्यो आवाज आएको कहाँबाट हो, के त्यो घरबाट आएको हो या अस्पतालबाट। म अस्पष्ट थिएँ। तर मेरो दुविधा केही बेरमै छर्लङ्ग भयो। त्यसको केही मिनेटभित्रमा फेरि त्यो घरको झ्यालमा बत्ती बल्यो। त्यो उज्यालो यसरी चम्किरहेको थियो मानौ त्यो उज्यालो कुनै लाइट या बत्तीको थिएन। त्यो प्रकाश एकदमै गजबको थियो। त्यो प्रकाशले गर्दा त्यहाँ वरपरको वातावरण पनि चकमक्क भएको थियो। त्यो देखेर पहिला त मलाई आफ्नो आँखामा विश्वास नै भएन। मैले आँखा मिचेँ र फेरि आँखा खोलेर हेर्दा त्यो उज्यालो जस्ताको तस्तै थियो र त्यो उज्यालोमा मैले कसैको छाया देखिरहेको थिएँ। त्यो छाया कुनै मान्छेको थियो र त्यो छाया बिल्कुलै सिधा भएर उभिएको थियो, न त कुनै हलचल न त कुनै सङ्केत। म चुपचाप त्यहीँ उभिएर त्यो घरको झ्यालमा हेरिरहेको थिएँ। बिस्तारै त्यो छाया यताउता हल्लिन थाल्यो र त्यो छाया हल्लिँदै गर्दा एक्कासी झ्यालको अगाडि कसैको अनुहार आयो। त्यो एउटा सानो बच्चाको अनुहार थियो, करिब करिब त्यस्तै 5-6 वर्षको बच्चाको। त्यो देखेर म झसङ्ग भएँ। त्यो बच्चाको अनुहार मैले त्यति टाढाबाट स्पष्टसँग देखेँ। त्यो बच्चाको अनुहारमा कुनै भाव थिएन, मात्र एउटा जिउँदो लास जसरी ऊ झ्यालमा उभिएर मतिर हेरिरहेको थियो। त्यो देखेर म त्यहाँबाट कुद्दै भागेँ र आफ्नो एकजना साथीलाई त्यहाँ लिएर आएँ। तर त्यति बेलासम्म त्यो घर फेरि अन्धकारमा डुबिसकेको थियो। मैले जब साथीलाई त्यो कुरा सुनाएँ, त्यो घटना सुनाएँ जो केही बेर अघि मसँग घटेको थियो या मैले देखेको थिएँ, त्यो कुरा उसले मेरो विश्वास नै गरेन। मसँग कुनै सबुत वा प्रमाण पनि त थिएन। यदि उसको ठाउँमा म भइदिएको भए पनि सायद म पनि त्यो कुरामा विश्वास गर्दैन थिएँ होला। तर त्यो दृश्य मैले आफ्नै आँखाले देखेको थिएँ। त्यो मेरो कुनै भ्रम पनि थिएन। त्यही कुरा मेरो दिमागमा खेल्न थाल्यो। मेरो दिमाग र मेरो आँखाबाट त्यो बच्चाको अनुहार हटिरहेको थिएन। म एम्बुलेन्स नजिक उभिरहेको थिएँ र बारम्बार त्यही चित्र मेरो दिमागमा दौडिरहेको थियो। केही बेरपछि फेरि एउटा इमर्जेन्सी केस आयो। एउटा गर्भवती महिलालाई हस्पिटलमा लिएर आउनुपर्ने भयो। ललितपुरको लुबु भन्ने ठाउँमा म जानुपर्ने थियो। मैले एम्बुलेन्स स्टार्ट गरेँ र आफ्नो गन्तव्यतर्फ अगाडि बढेँ। तर एक ठाउँ यस्तो आयो जहाँ न कुनै स्ट्रिट लाइटहरू थिए न त वरपर कुनै घरहरू नै। त्यो ठाउँमा केवल एम्बुलेन्सको दुईवटा हेडलाइटको उज्यालो नै हिँड्ने सहारा बनेको थियो। स्ट्रिट लाइटको झकमक्क उज्यालोबाट एक्कासी अँधारो बाटोमा कुद्नु पर्दा आफैलाई एकदमै अजीब जस्तो लागेको थियो। तैपनि मेरो धर्म, मेरो काम भनेको त्यही नै थियो। त्यस्ता कतिपय बाटोहरू मैले पार गरेको थिएँ। त्यही भएर त्यो बाटो पार गर्नु मेरो लागि कुनै अनौठो कुरा थिएन। तर जुन घटना त्यो बाटोमा घट्यो त्यो भने मेरो लागि एकदमै अनौठो कुरा थियो। अनौठो भन्दा पनि डरलाग्दो र रहस्यमय। त्यो बाटोमा जाँदै गर्दा एक्कासी मैले हेडलाइटको उज्यालोमा करिब करिब मेरो एम्बुलेन्सबाट 100 मिटर टाढा एउटा बच्चा उभिरहेको देखेँ। त्यो सुनसान बाटोमा र एकान्त ठाउँमा त्यो बच्चा त्यसरी त्यहाँ उभिरहेको देख्दा मनमा अलि चिसो पसेको जस्तो महसुस भयो। किनभने भर्खरै मसँग एउटा यस्तो घटना घटेको थियो जुन घटना मेरो दिमागबाट गइरहेको थिएन। अनि फेरि त्यो सुनसान बाटोमा कुनै बच्चालाई त्यसरी उभिरहेको देख्दा मन चिसो हुने नै भयो। त्यो बच्चाको ढाड मतिर फर्केको थियो, त्यो भएर मैले उसको अनुहार देख्न सकिरहेको थिएन। जब मेरो हेडलाइटको उज्यालो उसको शरीरमा पर्यो, मैले एम्बुलेन्सको गति घटाएँ र बिस्तारै अगाडि बढ्न थालेँ। म हर्न बजाइरहेको थिएँ, तर त्यो बच्चा सुनेको नसुने गरी बीच बाटोमा उभिरहेको थियो। मैले गाडी रोकेँ र गाडी रोकेर हर्न बजाउन थालेँ, तर त्यसको पनि उमाथि कुनै प्रभाव परेन। मैले झ्याल खोलेँ र झ्यालबाट टाउको निकालेर म जस्तै त्यो बच्चालाई हेर्न लागेको थिएँ।
त्यो बच्चाको अनुहार ठ्याक्कै मतिर फर्किएको थियो। त्यो बच्चाहरू कोही नभएर त्यही थियो जसलाई मैले अस्पतालको छेउको पुरानो घरको झ्यालमा अघि भर्खरै देखेको थिएँ। त्यो देखेर मेरा हात खुट्टाहरू काप्न थाले। अब के गर्ने, कसो गर्ने, म निकै आत्तिएको थिएँ। त्यस्तो हुन्छ, त्यस्तो घटना मसँग घट्छ भनेर मैले कल्पना पनि गरेको थिएन। म जहाँको त्यहीँ मूर्ति जसरी बसिरहेको थिएँ। न त एम्बुलेन्स अगाडि बढाउन सक्थेँ, न त्यहाँबाट पछाडि जान नै। त्यो बच्चा बिस्तारै बिस्तारै मतिर अघि बढ्न थाल्यो, तर उसले अघि बढ्दै गर्दा उसका खुट्टाका पाइलाहरू भने चलिरहेका थिएनन्। उसको खुट्टाका पाइलाहरू हावाबाट केही इन्च माथि थिए र हावामा तैरिरहेका थिए। अघिसम्म उसको अनुहारमा कुनै पनि भाव थिएन भने, तर अब भने उसको अनुहारमा एउटा मुस्कान थियो, डरलाग्दो मुस्कान। यस्तो लागिरहेको थियो उसको मुस्कानको पछाडिको पीडा ठुलो छ। ऊ बिस्तारै मतिर अगाडि बढ्यो। म चिच्याउन कराउन खोज्दा खोज्दै पनि म केही गर्न सकिरहेको थिएन। ऊ एकदमै नजिक आइसकेको थियो। त्यति नै बेला मैले जसो तसो गरेर एम्बुलेन्स ब्याक गरेँ। ब्याक गरेर जाँदै गर्दा एम्बुलेन्स एउटा बाटोको छेउको खाल्टोमा गएर फस्यो। एम्बुलेन्स बन्द भयो। न त एम्बुलेन्स त्यहाँबाट पछाडि नै बढ्न सक्ने अवस्थामा पुग्यो, न त अगाडि नै। अब फसाद पर्यो। एक त त्यो बच्चा, जुन बच्चा अघि भर्खरै मैले त्यो घरमा देखेको थिएँ, एक्कासी फेरि मेरो अगाडि छ। अब यहाँ एम्बुलेन्स खाल्टोमा पर्यो। मेरो शरीरले काम गर्न सकिरहेको थिएन। त्यति नै बेला त्यो बच्चाको मुखबाट एकदमै अजीब आवाज निस्कन थाल्यो। यस्तो लागिरहेको थियो कुनै मान्छे नभएर कुनै जनावरको आवाज निकालिरहेको छ। अब मसँग सहन सक्ने क्षमता थिएन। म तुरन्त एम्बुलेन्सको ढोका खोलेर बाहिर निस्किएँ र त्यहाँबाट भाग्न थालेँ। करिब करिब त्यहाँबाट 500 मिटर टाढा पुगेपछि म रोकिएँ। पछाडि हेर्दा पछाडि बिल्कुलै सामान्य सुनसान बाटोहरू मात्र थियो। म त्यसरी एम्बुलेन्सलाई त्यहाँ छाडेर भाग्न पनि सक्थिनँ। जाने त कहाँ जाने, त्यति टाढाको बाटो। अब बिरामीलाई लिएर पनि अस्पताल जानुपर्नेछ। म हिम्मत गर्दै फेरि एम्बुलेन्सतिर अगाडि बढेँ र जब एम्बुलेन्सको नजिक पुगेँ त्यहाँ वरपर कोही थिएन। मैले भगवान्लाई धन्यवाद दिएँ। त्यसपछि एम्बुलेन्सभित्र चढेर त्यो खाल्टोबाट मैले एम्बुलेन्स निकाल्न थालेँ। करिब करिब 5-10 मिनटपछिको मेहनतपछि मैले एम्बुलेन्स बाटोमा ल्याएँ र तुरुन्त सरासर अगाडि गन्तव्यतिर जान थालेँ। र त्यो दिनको ड्युटी सकिँदा सकिँदै मेरो दिमागमा एउटा यस्तो डरले घर बनाइसकेको थियो, त्यो सायद कहिले पनि सकिनेवाला थिएन। त्यसपछि कैयौँ रातहरू पनि मैले ड्युटी गरेँ, न त त्यसपछि मैले त्यो घरमा कुनै उज्यालो देखेँ, न त त्यहाँ कुनै मान्छेलाई नै देखेँ। म बेला बेलामा त्यो घरतर्फ नजर लगाउने गर्थेँ। त्यो घर बिल्कुलै त्यसरी नै अडिएको हुन्थ्यो, आफ्नो ठाउँमा स्थिर। यति नै थियो मसँग घटेको यो डरलाग्दो घटना। आशा छ तपाईँहरूलाई पनि डरको महसुस पक्कै पनि भएको होला। मेरो नाम प्रिया हो, घर धादिङ। आज तपाईँहरूलाई म जुन घटना सुनाउन गइरहेको छु त्यो घटना मेरो जीवनमा घटेको सबैभन्दा डरलाग्दो र सत्य घटना हो। आजभन्दा करिब 10 वर्ष अगाडि पढाइको सपना बोकेर म काठमाडौँ गएको थिएँ। गाउँको खुला आकाश, चिनजानका अनुहार र परिचित बाटाहरू छाडेर सहरको भिडभाडमा आउनु मेरो लागि सजिलो थिएन। तर समयको माग यही थियो। भविष्यको लागि भए पनि मैले काठमाडौँ जानै पर्ने थियो। मैले कलेजमा भर्ना लिइसकेको थिएँ, तर त्यो कलेजको होस्टेलमा चाहिँ बस्ने व्यवस्था भएन, किनभने त्यो होस्टेल पहिले नै प्याक भइसकेको थियो। कलेज नजिकै बस्नुपर्छ भन्ने सोचले मैले कलेज नजिकै एउटा होस्टेल रोजेँ। होस्टेल बाहिरबाट हेर्दा खासै आकर्षक थिएन। भित्ताको रङ उडिसकेको थियो, झ्यालहरू पुराना थिए र वातावरणमा एउटा अनौठो शान्ति छाएको थियो, जस्तो धेरै आवाजहरू यहाँ आएर थामिएका हुन्। तर कलेज नजिकै हुनु मेरो लागि ठुलो कुरा थियो। कलेज नजिकै भएको कारणले गर्दा मैले अरू केही पनि हेरिनँ। मैले त्यो कोठामा 1 सिटर बेडरुम लिएँ।
किनभने मलाई एकान्त मनपर्छ। म आफैमा हराउन चाहन्थेँ। भिडभाडमा पनि म आफैमा डुब्न एकदमै रमाइलो मान्ने मान्छे। जब होस्टेलको पहिलो दिन त्यो होस्टेलमा काम गर्ने दिदीले मलाई दोस्रो तल्लाको एउटा कोठा देखाउनु भयो। कोठा सानो थियो। एउटा खाट, पढ्ने टेबल, अलमारी र झ्यालको छेउमा एउटा पुरानो कुर्सी। मलाई एक्लै बस्न पाइने कुरा सुन्दा मन खुसी भयो। चाबी दिँदै उहाँले हल्का स्वरमा भन्नुभयो, राति झ्याल ढोका चाहिँ राम्रोसँग बन्द गरेर सुत्नुहोला है। त्यो वाक्य मलाई त्यति बेला सामान्य लाग्यो। औपचारिकताको लागि भन्ने कुरा हो भनेर मैले त्यो कुरालाई खासै कुनै वास्ता गरिनँ। तर अहिले सम्झँदा यस्तो लाग्छ त्यो कुनै सुझाव थिएन, त्यो एउटा चेतावनी थियो। पहिलो रात त सामान्य बित्यो। पुरानो भवन भएको कारणले गर्दा कहिलेकाहीँ झ्यालढोका चर्मराएको आवाज आउनु सामान्य थियो। तर दोस्रो रात करिब 2 बजेतिर मेरो निन्द्रा एक्कासी खुल्न पुग्यो। कतैबाट रोएको जस्तो आवाज आइरहेको थियो। धेरै ठुलो थिएन, तर अत्यन्तै पीडादायी, जस्तो कसैले आँसु थामेर रोइरहेको होस्। म खाटबाट उठेर बसेँ। कान ठाडो पारेर त्यो आवाजले कहाँबाट आएको हो भनेर स्पष्टसँग सुन्ने कोसिस गरेँ। आवाज भित्ताको अर्कोपट्टिबाट आइरहेको जस्तो लाग्यो। मनमा पहिलो पटक चिसो पस्यो। सायद कुनै केटी घरको याद आएर वा कुनै कारणले रोइरहेको होला भन्ने सोचे। आफ्नो मनलाई सम्झाएँ। ढोका खोलेर बाहिर हेर्दा त्यो आवाज एक्कासी फेरि पूर्ण रूपमा आउन बन्द भयो। कोरिडोर सुनसान थियो। ट्युबलाइटको सेतो उज्यालो खाली भुइँमा परेको थियो। कुनै कोठाबाट आवाज आइरहेको थिएन। मलाई अचम्म लाग्यो। भर्खरै त त्यो आवाज मैले प्रष्टसँग सुनेको थिएँ अनि भर्खरै एक्कासी त्यो आवाज पूर्ण रूपमा सन्नाटामा परिणत भएको थियो। त्यसपछि मैले ढोका लगाएँ र आफ्नो ओछ्यानमा आएर पल्टिएँ। र म ओछ्यानमा पल्टिएको करिब 5 मिनट जति मात्र के भएको थियो, त्यो आवाज आउन फेरि सुरु भयो। त्यो आवाज फेरि ठिक त्यही ठाउँबाट आइरहेको थियो। यो पटक भने मलाई कोठा खोलेर हेर्ने हिम्मत भएन। त्यो रात मैले जसोतसो कटाएँ। सायद कुनै मान्छे नै होला भनेर मनलाई ढाडस दिइराखेँ, तर मन डराउन भने छाडेन। साँच्चै भन्नुपर्दा त्यो रात राम्रोसँग निदाउन नै सकेको थिएन। अर्को बिहान मैले त्यहाँ वरपर कोठामा बस्ने साथीहरूसँग सोधेँ कि हिजो राति को रोइरहेको थियो? मेरो कोठामा स्पष्टसँग कोही रोइरहेको आवाज गुन्जिरहेको थियो। तर जब ढोका खोलेर मैले बाहिरतिर हेरेँ, बिल्कुलै त्यो आवाज आउन बन्द भयो। जब मैले त्यो कुरा उनीहरूलाई सुनाएँ, उनीहरू दङ्ग परे। उनीहरूमध्ये कसैले पनि त्यो आवाज नसुनेको बताए र उनीहरूमध्ये कोही पनि त्यसरी नरोएको कुरा बताए। त्यो कुरा सुनिसकेपछि त झन् मेरो मनको डर बढ्न थाल्यो। उनीहरूले मलाई सम्झाउँदै, तिम्रो भ्रम भएको होला, नयाँ ठाउँमा कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ, यी सामान्य कुराहरू हुन्, तिमी धेरै नसोच, धेरै सोच्यो भने तिमी डरले गर्दा यहाँ बस्न नै सक्दैनौ भनेर सम्झाउन थाले। उनीहरूको कुरा पनि मलाई ठिक लाग्यो र त्यो घटना घटेको करिब करिब 4-5 दिनसम्म त्यस्तो कुनै पनि अस्वाभाविक घटनाहरू घटेन, त्यस्तो कुनै पनि अनौठो आवाज आएन। त्यसपछि मलाई पनि लाग्न थाल्यो सायद त्यो कुरा मेरो भ्रम नै थियो। नयाँ ठाउँ भएको कारणले गर्दा त्यस्तो मलाई महसुस भएको थियो होला। मनबाट डर कम हुँदै गइरहेको थियो, तर मलाई थाहा थिएन जुन डर कम भइरहेको छ एक्कासी अब यस्तो रूपमा परिणत हुनेछ जुन मैले कहिले कल्पना पनि गरेको थिएन। त्यो कोठामा बस्न थालेको एक हप्ता जति भएको थियो। त्यो रात जब म आफ्नो ओछ्यानमा सुतिरहेको थिएँ, रातको करिब 2 बजेतिर अचानक फेरि त्यस्तै रोएको आवाज आउन थाल्यो। तर यो पटक भने कुरा फरक थियो। यो पटक भने त्यो आवाज कोठाको बाहिरबाट नभएर म सुतिरहेको खाटको तलबाट आइरहेको थियो। मेरो मन चिसो भयो। मैले आफ्नो मनलाई सम्झाउनै सकिनँ। डरले हातखुट्टा काप्न थाले। मैले बिस्तारै मोबाइल समाएँ, मोबाइलको टर्च बालेँ र तल निहुरिएर खाटमा हेर्न थालेँ। भित्र केही पनि थिएन। खाट तल बिल्कुलै अन्धकार र एकदमै शान्ति थियो। त्यो आवाज एकाएक आउन बन्द भएको थियो। त्यस्तो किन हुन्थ्यो? जब पनि म त्यो आवाज आएको ठाउँतिर आफ्नो नजर लगाउँथेँ, त्यो आवाज आउन एक्कासी बन्द हुन्थ्यो। यो कुरा मलाई अनौठो लाग्यो र मैले फेरि अस्तिको कुरा सम्झिएँ। अब मलाई कता कता लाग्न थाल्यो के साँच्चै यो मेरो भ्रम नै हो त, कि कतै केही कुराले मलाई चेतावनी दिन खोजिरहेको छ, कुनै कुराले आफू यहाँ भएको मलाई जनाउन खोजिरहेको छ। मनमा कता कता त्यस्ता कुराहरू पनि खेल्न थाले। त्यसपछि मैले तुरन्त कोठाको लाइट बालेँ। लाइट बाल्दा चारैतिर बिल्कुलै सामान्य थियो। यस्तो लागेको थिएन कि यो कोठाभित्र केही छ जसको कारणले गर्दा म डराउनु पर्ने होस्। तर त्यो रात म कोठामा बत्ती निभाएर सुत्नै सकिनँ। मैले त्यो रातभरि कोठामा बत्ती त्यसरी नै बालिरहेँ। त्यो रात पनि मैले जसो तसो कटाएँ। अर्को दिन बिहानपल्ट त्यो कुरा मैले कसैसँग भनिनँ। मलाई थाहा थियो मैले त्यो कुरा गरे पनि यहाँ कसैले पनि विश्वास गर्दैन, सबैले त्यसलाई मेरो भ्रम नै ठान्नेछन्। त्यही भएर त्यो कुरा मैले आफूसँगै राखेँ। त्यसपछिका रातहरू मेरो लागि रात होइन, एउटा यातना जस्तै बन्न पुग्यो। कहिले ठिक कोठाको बाहिरपट्टिको भित्ताबाट कसैका नङ्ग्राहरूले कोतारेको जस्तो आवाज आउने गर्थ्यो र ती आवाजहरू यति स्पष्ट र ठुलो स्वरमा गुन्जिन्थे। यस्तो लाग्थ्यो कसैले मेरो कानको छेउमा आएर त्यो सब गरिरहेको छ। यी कुराहरू बिस्तारै बिस्तारै मेरो लागि एउटा यातना जस्तै बन्न थालेका थिए। म रात नपरे पनि हुन्थ्यो नि भन्ने जस्तो सोचमा पुगिसकेको थिएँ। मैले त्यसको बारेमा होस्टेलको वार्डेनसँग पनि कुरा गरेँ। होस्टेलको वार्डेन जहिले पनि यही कुरा भन्थ्यो, अरू विद्यार्थीहरूले त कहिले पनि त्यस्तो कुराहरू महसुस गरेका छैनन्, सायद तिमीलाई एक्लै बस्ने बानी नपरेको कारणले गर्दा तिमीले यस्तो महसुस गरिरहेकी छौ। बिस्तारै बिस्तारै तिमीलाई सबै कुराहरूको बानी पर्दै जान्छ जब तिमी एक्लै बस्न सक्षम हुन्छौ, अनि बिस्तारै तिमीलाई यहाँ बस्ने आदत पर्दै जान्छ। त्यो कुराहरू कता कता मलाई पनि हो कि जस्तै पनि लाग्थ्यो। म त्यो दिनको पर्खाइमा थिएँ जब सबै कुराहरू सामान्य जस्तो लाग्नेछ। मलाई पनि कता कता लाग्थ्यो आजभन्दा पहिले म घरबाट बाहिर यसरी कहिले पनि एक्लै बसेको छैन। सायद त्यसै कारणले गर्दा मैले यस्तो महसुस पो गरिरहेको छु कि। म त्यो दिनको पर्खाइमा थिएँ जब एक्लै बस्न मेरो आदत बन्नेछ, तर त्यो दिन कहिले पनि आएन। त्यसको ठिक 3-4 दिनपछिको कुरा हो। त्यो रात म खानासाना बनाएर खाना खाइवरी पढेर आफ्नो ओछ्यानमा पल्टिरहेको थिएँ। खै किन हो त्यो दिन मेरो शरीर एकदमै थाकेको जस्तो महसुस भइरहेको थियो। मैले त्यस्तो थाक्ने काम त केही पनि गरेको थिएन, तर शरीर एकदमै थकाइको महसुस गरिरहेको थियो। म ओछ्यानमा पल्टने बित्तिकै फुसुक्क निधाएँ। निधाएको केही बेरपछि फेरि मेरो निद्रा खुल्यो, तर यो पटक भने कुनै रोएको आवाज थिएन, न त कुनै नङ्ग्राले भित्तामा कोतारेको जस्तो आवाज थियो। यो पटक यस्तो आवाज थियो, लागिरहेको थियो हावामा केही कुराहरू लट्किरहेको छ। त्यो कुरा यताउता हल्लिरहेको आवाज मेरो कानमा पर्न थाल्यो। पहिले त गहिरो निद्रामा भएको कारणले गर्दा मैले त्यो कुरालाई वास्ता गरिनँ, या भनौँ म चाहेर पनि आफ्नो आँखा खोल्न सकिरहेको थिएन। तर जब त्यो कुरा लगातार हुन थाल्यो, केही कुराहरू यताउता हावामा हल्लिरहेको जस्तो आवाज मेरो कानमा लगातार पर्न थाल्यो। त्यसपछि नचाहँदा नचाहँदै पनि मैले आँखा खोलेँ र जस्तै मैले आँखा खोलेँ, मैले ठिक आँखा अगाडि एउटा केटीलाई हावामा तैरिरहेको देखेँ। उसको शरीर हावामा यतादेखि उता हल्लिरहेको थियो। बिल्कुलै सिधा शरीर, तलदेखि माथिसम्म एकदमै सिधा उसको शरीर, कपाल आँखा अगाडि आएको। त्यो दृश्य जब पनि म आज सम्झन्छु मेरो शरीरमा काँडा उम्रेर आउँछ। यस्तो लाग्छ त्यो दृश्य मैले अझै पनि आफ्नो आँखा अगाडि देखिरहेको छु। त्यो दृश्य यति डरलाग्दो र भयानक थियो, म अब त्यो कुरालाई कल्पना गर्न पनि चाहदिनँ। यस्तो लागिरहेको थियो कोही मेरो अगाडि झुन्डिरहेको छ, उसको ज्यान गइरहेको छ, ऊ तडपिरहेको छ। पहिले त त्यो शरीर एकदमै सिधा थियो, त्यसपछि त्यो शरीर तडपिन थाल्यो। यस्तो लाग्यो त्यो केटीको ज्यान गइरहेको छ, ऊ तडपिरहेकी छ। म कराउन थालेँ, चिच्याउन थालेँ।
म त्यहाँबाट उठेर बाहिर भाग्न चाहन्थेँ, तर मेरो शरीरले साथ दिएन। मेरो शरीर यस्तो भएको थियो, कसैले मेरो शरीरमाथि ढुङ्गा राखिदिएको छ, एकदमै भारी। मैले आफ्नो हातको एउटा औँलासम्म पनि चलाउन सकिरहेको थिएन। त्यो अवस्था त्यस्तो थियो। न त मैले कराएको आवाज सायद नै कसैले सुनेका थिए, किनभने त्यो आवाज मेरो घाँटीमै दबेको थियो। करिब करिब 2 मिनटसम्म त्यो प्रक्रिया त्यसरी नै चल्यो। त्यसपछि एकाएक सबै छताछुल्ल भयो। मेरो आँखा अगाडिको दृश्य एक्कासी गायब भयो र मेरो मुखबाट ठुलो स्वर निस्कियो। म त्यसपछि दौडिएर बाहिर गएँ र मेरो ठिक कोठाको अगाडि भएको ढोका ढकढकाउन थालेँ। करिब करिब 4-5 चोटि ढकढकाउँदा भित्रबाट कुनै पनि जवाफ आएन। यता आफ्नो भने ज्यानै जाला जस्तो भइरहेको थियो। त्यसपछि पनि मैले ढोका ढकढकाउन छाडिनँ। मैले त्यो साथीको नाम लिँदै ढोका ढकढकाइरहेको थिएँ। केही बेरपछि ढोका खुल्यो। ऊ गहिरो निद्रामा भएको कारणले गर्दा उसले मेरो आवाज सुनेको रहेनछ। म जब त्यसरी आत्तिएर उसको अगाडि आएँ, ऊ निकै डराई। उसले पनि के भयो तँलाई भनेर सोध्न थाली। मैले उसलाई मसँग घटेको सबै कुरा बताएँ। ऊ पनि निकै डराई र हतार हतार आफ्नो कोठाको ढोका बन्द गरेर मलाई भित्र लिएर आए। मेरो शरीर अहिले पनि काँपिरहेको थियो। मेरा हात खुट्टाहरू थरथराइरहेका थिए। उसले मलाई एक गिलास पानी ल्याएर दिए। मैले पानी पिएँ। केही बेरपछि बल्ल मेरो शरीर अलि सामान्य अवस्थामा फर्किएको जस्तो लाग्यो। त्यो दृश्य यस्तो थियो, म कल्पना गर्न पनि चाहदिनँ। मेरा हात खुट्टाहरू अहिले पनि काँप्न थाल्छन्। रातिको समयमा त्यो दृश्य अझै पनि कहिलेकाहीँ मेरो आँखा अगाडि आउने गर्छ र त्यसपछिको रात मलाई राम्रोसँग निद्रा पनि लाग्दैन। त्यो घटनापछि म त्यो होस्टेलमा बस्नै सकिनँ। अरू कोठाहरू खाली पनि थिएनन्। त्यसपछि म अलि टाढा एउटा होस्टेलमा बस्न थालेको थिएँ। जब त्यो अर्को होस्टेलमा म बसाइ सरेर गएँ, त्यसपछि भने त्यस्ता घटनाहरू एक्कासी घट्न बन्द भए। न त कुनै रोएको आवाज, न त कसैले भित्तामा नङ्ग्राहरूले कोतारेको जस्तो आवाज। त्यसपछि म स्पष्ट भएँ, कमी ममा थिएन। त्यो कोठामा नै कुनै यस्तो घटना घटेको थियो, या भनौँ त्यो कोठामा कुनै यस्तो अदृश्य शक्ति थियो जसले मलाई त्यहाँबाट धपाउन खोजिरहेको थियो। र अर्को कुरा, त्यो होस्टेल नै भरि सबैजना 2 वा 3 जना बसिरहेका थिए प्रत्येक कोठाहरूमा। मैले मात्रै त्यसरी 1 सिटर बेडरुम पाउनु, त्यो कुरा त्यसपछि मैले बुझेँ। त्यो कोठामा कोही पनि बस्दैन थियो, बसे भने पनि टिक्दैन थियो। आज यो घटना घटेको थुप्रै वर्ष बितिसकेको छ, तर पनि जब मान्छेहरूबीच भूत प्रेतका कुराहरू हुन्छन् या भनौँ होस्टेल बसाइका कुराहरू हुन्छन्, मेरो दिमागमा यो घटना आउने गर्छ। तपाईँहरूलाई मसँग घटेको यो घटना कस्तो लाग्यो? मलाई आशा छ पक्कै पनि तपाईँहरूलाई डरको महसुस भएको होला। मेरो नाम रवि, घर धादिङ। आज जुन घटनामा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 1.5 वर्ष अगाडि घटेको थियो। म त्यो बेला काठमाडौँमा बसेर पठाउ चलाउने काम गर्दै आइरहेको थिएँ र त्यस्तै करिब करिब 6-7 महिना जति भएको थियो मैले त्यहाँ बसेर पठाउ चलाउँदै आएको। मलाई राम्रोसँग याद छ त्यो समय। म तिजको मौका पारेर घर फर्कन आँटेको थिएँ। साँझको करिब 6 बजेतिर म काठमाडौँबाट निस्किएँ। 2 घन्टामा म आफ्नो घर पुगिसक्थेँ। बढीमा लागे 2.5 घन्टा। मलाई लागेको थियो जसरी भए पनि 8 या 9 बजेसम्म त म घर पुगिहाल्छु। त्यसपछि मैले त्यहाँबाट बाइक कुदाएर आफ्नो घरतर्फ अघि बढ्न थालेँ। तर मलाई थाहा थिएन त्यो रात मलाई एउटा यस्तो डरलाग्दो र अकाल्पनिक घटनाले पर्खेर बसिरहेको थियो। बाटोमा जाँदै गर्दा जब सुनसान र चारैतिर जङ्गलको बाटो आयो, मेरो बाइक अचानक बन्द भयो। जति नै स्टार्ट गर्न खोज्दा पनि स्टार्ट नै नहुने र स्टार्ट भइहाले पनि अलिकति अगाडि बढ्न खोज्दा नखोज्दै फेरि बन्द भइहाल्ने। म दिक्दार भइसकेको थिएँ, के गर्ने कसो गर्ने। मैले गाउँमा साथीलाई फोन पनि गरेँ, मेरो मोटरसाइकल यस्तो यस्तो ठाउँमा बन्द भएको छ, त आइज भनेर उसलाई बोलाएको पनि थिएँ।
र साथमा सक्छस् भने मेकानिकलाई पनि लिएर आइज भनेर भनेको थिएँ, नभए साथमा एउटा डोरी लिएर आइज भनेर भनेको थिएँ। जसो तसो गरेर भए पनि बाइकलाई ग्यारेजसम्म पुगाउनु नै पर्ने थियो। म पर्खिरहेको थिएँ। मैले अब मोटरसाइकल स्टार्ट गर्न पनि छोडिसकेको थिएँ, किनभने मलाई लाग्यो यो अब स्टार्ट हुँदैन, यसलाई अब अर्को मोटरसाइकलले तानेर नै ग्यारेजसम्म पुर्याउनु पर्ने हुन्छ। म साथीलाई पर्खँदै बसिरहेको थिएँ र चारैतिर बिल्कुलै अन्धकार, सुनसान। म आफ्नो मोबाइल चलाइरहेको थिएँ। कता कता अलिअलि डर पनि लागिरहेको थियो। मैले मोबाइलमा गीत बजाएँ। गीतको आवाजसँगै म आफ्नो मनलाई भुलाउने कोसिस गरिरहेको थिएँ, तर त्यति नै बेला एक्कासी मेरो कानमा एउटा आवाज गुन्जियो। यस्तो आवाज मानौ कोही केटी मेरो नजिकबाट पाउजु लगाएर हिँडिरहेकी छ। त्यो आवाज सुन्दा पहिले त म कन्फ्युज भएँ, कतै यो आवाज मोबाइलबाट त आएको होइन, कतै गीतमा त यस्तै आवाज छैन। मैले फेरि गीतलाई ब्याक गरेँ, फेरि सुने, तर त्यसपछि त्यो आवाज गीतमा बजेन। त्यो आवाज बाहिरबाट आएको थियो। मन ढुक ढुक गर्न थाल्यो। त्यसपछि म साथीलाई कति बेला आउँछ भनेर फेरि फोन गरेँ। साथी अब केही बेरमा पुग्छु भनेर भनिरहेको थियो। म पर्खँदा पर्खँदा आतुर भइसकेको थिएँ। त्यहीमाथि त्यो डर, त्यो पाउजूको आवाज सुनेको करिब करिब त्यस्तै 5-6 मिनट मात्र के भएको थियो होला। मैले ठिक अलिकति मेरो पछाडिबाट फेरि त्यही पाउजूको आवाज सुने र यो पटक जब मैले पछाडि फर्केर हेरेँ, मेरो ठिक पछाडि एउटा केटी उभिरहेकी थिए। उसले लगाएको सेतो कपडा त्यो अन्धकारमा पनि चम्किरहेको थियो। उसले आफ्नो टाउको तलतिर झुकाएकी थिए। उसका कपालहरू यति लामा थिए कि भुइँ नै झोला जस्तै भइरहेका थिए। त्यो देखेर म झसङ्ग भएँ। यो रातिको समयमा तैपनि यो सुनसान बाटोमा यो केटी के गरिरहेकी छ? यो कुनै मान्छे नै हो या चुडेल? किनभने म भूत प्रेतका घटनाहरू सुन्दै आइरहेको मान्छे। यसरी बाटोमा चुडेल भेटिएको घटना पनि धेरै सुनेको थिएँ। मेरो मनमा त्यही कुराहरू खेल्न थाल्यो। पक्कै पनि यो चुडेल हुनुपर्छ, नत्र यति रातिको समयमा कोही मान्छे त यसरी कहाँ नै आउँछ र, त्यही पनि एक्लै, त्यहीमाथि केटी मान्छे। म डरले गर्दा आछु आछु भएको थिएँ। तैपनि मैले उसलाई नदेखेको झैँ गरी बसिरहेँ। आफ्नो मनमा हिम्मत बढाएँ, तर जति नै हिम्मत बढाए पनि मनभित्रको त्यो डर भने झन्झन बढिरहेको थियो। म साथी आउने पर्खाइमा थिएँ र त्यति नै बेला फेरि पछाडिबाट गीत गुनगुनाइरहेको आवाज आउन थाल्यो। अब भने डरको सीमै रहेन। म डरले गर्दा यस्तो भइसकेको थिएँ कि पछाडि फर्केर हेर्न सक्ने मेरो हिम्मत नै थिएन। म चुपचाप मूर्ति जसरी बाइकको नजिक उभिरहेको थिएँ र साथी आउने बाटोतिर हेरिरहेको थिएँ। करिब करिब 2 या 3 मिनटसम्म मेरो पछाडिबाट त्यसै गरी गीत गुनगुनाइरहेको आवाज आइरह्यो। मैले एक पटक पनि पछाडि फर्केर हेरिनँ, तर त्यसको केही बेरमै जब पछाडिबाट त्यो गीत गुनगुनाएको आवाज आउन बिल्कुलै बन्द भयो, त्यति नै बेला मेरो काँधमा कसैले हात राखेको जस्तो मलाई महसुस भयो। मेरो शरीर तलदेखि माथिसम्म चिसो भयो। मेरो घाँटी सुक्यो। मुखमा कुनै आवाज आएन, न त शरीरको कुनै अङ्ग नै हलचल गर्न सकिरहेको थियो। र ठिक त्यति नै बेला अगाडिबाट उज्यालो आयो। त्यो उज्यालो अरू कसैको नभएर मेरो साथीको मोटरसाइकलको थियो। त्यसपछि बल्ल मलाई आँट आयो र त्यहाँबाट दौडिएर म अगाडितिर भागेँ। मैले त्यो बेलामा साथीलाई केही पनि भनिनँ। यदि मैले त्यो कुरा त्यहाँ गरेको भए साथी पनि डराउँथ्यो। साथी आउँदा बित्तिकै त्यो अघिसम्म देखिरहेको त्यो केटी या भनौँ किसकण्डी एकाएक कतै गायब भइसकेकी थिए। त्यसपछि साथीको बाइकले मैले बाइक तानेर गाउँको ग्यारेजसम्म पुऱ्याएँ। जब ग्यारेज आयो र केही बेरपछि बल्ल मैले साथीलाई आफूसँग घटेको त्यो घटना सुनाएँ। पहिले त साथीले मेरो कुरा विश्वास नै गरेन, तर मैले एकदमै ढिपी गरेर र सिरियस भएर त्यो कुरा उसलाई सुनाएँ। बल्ल उसले मेरो कुरा विश्वास गरेको थियो। आज यो घटना घटेको 1.5 वर्ष बितिसक्यो। त्यो घटनापछि म राति कहिले पनि घर फर्किएन। यो घटना हामीलाई सबिनाजीले बाँकेबाट पठाउनु भएको। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सबिना, घर बाँके। म आज तपाईँहरूलाई मेरो आमासँग घटेको एउटा डरलाग्दो घटना सुनाउन गइरहेको छु। मेरो आमाले भन्नुहुन्थ्यो कि उहाँले आफ्नो बाल्यकालमा एकदमै होचा र अनौठा प्राणीहरू देख्नुभएको थियो। सुरुमा त हामीले आमाको कुरा पत्याएका नै थिएनौँ। हामी आमालाई जिस्काउँदै भन्थ्यौँ, होचा परी जस्ता त तपाईँहरूको जमानामा मात्रै हुन्थ्यो होला आमा। तर एक दिन आमाले आफूसँग घटेको घटना विस्तारमा सुनाउनु भयो। जुन बेला त्यो घटना मैले सुने, मेरो त आङ्ने जिरिङ्ग भएको थियो। यो घटना विक्रम सम्वत 2040 सालतिरको असारको महिना। त्यति बेला हाम्रो हजुरआमाको घर सुर्खेतको एउटा सानो गाउँमा पर्थ्यो, जुन सदरमुकामबाट करिब त्यस्तै 10-12 किलोमिटरको दूरीमा पर्ने गर्थ्यो। हजुरआमाका त्यो बेला 4वटा सन्तान थिए, जसमध्ये मेरो आमा सबैभन्दा जेठी हुनुहुन्थ्यो। घरको पछाडिपट्टि चारैतिर खेतहरू फैलिएका थिए। त्यो सबै जमिन हाम्रो हजुरबुवाको थियो। पहिले पहिले हजुरबुवाले ती सबै जमिनहरू आफैले खेती गर्नुहुन्थ्यो। तर समय बित्दै जाँदा जब हजुरबुवा बुढो हुनुभयो, त्यसपछि जब खेती गर्ने कोही पनि भएनन्, त्यसपछि सबै जमिनहरू ठेकामा वा अधियामा दिने गरेको थिए। घरको अलिकति पछाडि एउटा करेसाबारी थियो। त्यो करेसाबारीमा हजुरआमाले मौसमी तरकारीहरू लगाउनुहुन्थ्यो। त्यो समयमा पनि तरकारीहरू एकदमै धेरै फलेका थिए। एक दिनको कुरो हो, साँझको करिब 5 बजेतिर हजुरआमाले मामालाई तरकारी टिप्नको लागि घरबाट पठाउनु भयो। तर मामा त्यो बेला एक्लै तरकारी बारीमा जान नै मान्नु भएन। त्यसपछि आमा र मामा दुवैजना मिलेर तरकारी बारीमा तरकारी टिप्न भनेर गए। आमा भन्नुहुन्छ, उहाँहरू दुवैजनालाई त्यो बेला तरकारी टिप्न जाने कति पनि मन थिएन। तर मन नहुँदा नहुँदै पनि हजुरआमाले जबरजस्ती दुईजनालाई तरकारी टिप्नको लागि पठाउनु भयो। जब उहाँहरू बारीमा गएर तरकारी टिपिराख्नु भएको थियो, आमाले एक्कासी कोही सानो बच्चा रोइरहेको जस्तो आवाज सुन्नुभयो। त्यो आवाज खेतको ठिक बिचौबिचबाट आइरहेको थियो। जब आमाले त्यो आवाज आएकोतिर फर्केर हेर्नुभयो, त्यहाँ कोही पनि थिएन। खेत बिल्कुलै खाली। र त्यो कुरा जब आमाले मामालाई भन्नुभयो, मामाले त्यस्तो कुनै पनि आवाज सुन्नुभएको थिएन। त्यसपछि आमालाई धेरै डर लाग्यो र उहाँ त्यहाँबाट तरकारी छिटो छिटो टिपेर घरतर्फ फर्कनुभयो। र त्यसपछि जब आमा घर पुग्नुभयो, हजुरआमालाई आफ्नो त्यो कुरा सुनाउनु भयो। हजुरआमाले त्यो कुरालाई खासै मतलब गर्नु भएन। उहाँलाई लागेको थियो सायद आमालाई भ्रम भएको होला। तर आमालाई थाहा थियो त्यो उहाँको भ्रम थिएन, त्यो उहाँले आफ्नै कानले आवाज सुन्नुभएको थियो। त्यसपछि बिस्तारै रात पर्दै जान थाल्यो। खाना पाकिसकेपछि सबैजना बसेर खाना खाइरहेका थिए। खाना खाँदै गर्दा आमाले कसैको आवाज महसुस गर्नुभयो। यस्तो लाग्यो कोही मान्छे बाहिर आँगनमा हिँडिरहेको छ। र त्यस्तो आवाज सुनिसकेपछि बाहिर करिब करिब 3-4वटा साना साना एकदमै अजीब प्रकारका, न त मान्छे जस्ता देखिने न त कुनै जनावर जस्ता देखिने एउटा अजीब प्रकारको प्राणी देख्नुभयो। उनीहरू आँगनको बिचोबिच वरपर घुमिरहेका थिए। जब त्यस्तो कुरा आमाले आफ्नो आँखाको दृश्य अगाडि देख्नुभयो, आमा चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो। र जब आमा त्यसरी कराएको देखेर घरका मान्छेहरूले तँलाई के भयो, किन यसरी कराएको भनेर सोद्धा आमाले आँगनतिर हात देखाउँदै त्यहाँ केही छ, त्यो आँगनमा केही अनौठो प्राणीहरू घुमिरहेका छन् भनेर भन्नुभयो। तर घरका अरू मान्छेले आँगनमा केही पनि देखेनन्। आँगन बिल्कुलै खाली थियो, न त त्यहाँ कुनै मान्छे नै थियो, न त आमाले भनेको जस्तो कुनै अरू प्राणी नै। त्यसपछि हजुरबुवा र हजुरआमाले आमालाई सम्झाउनु भयो। आत्तिनु भएको आमालाई अलि सान्त्वना दिनुभयो।
आमा भन्नुहुन्छ, ती प्राणीहरू करिब करिब 2-3 मिनटसम्म त्यसरी नै आँगनमा घुमिरहेका थिए र एक्कासी आँगनबाट कतै गायब भए। त्यो रात आमा राम्रोसँग निदाउन नै सक्नु भएको थिएन। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो। आमाले ती कुराहरू गर्दा पहिले हामीलाई विश्वास लागेको थिएन, तर जब यी कुराहरूको वास्तविकता हामीले थाहा पाउँदै गयौँ, मलाई पनि त्यो कुरा एकदमै अनौठो र डरलाग्दो लागेको थियो। के तपाईँहरूलाई यो घटनामा विश्वास लाग्यो? तपाईँहरूलाई यो घटनामा विश्वास नलाग्न पनि सक्छ, तर यो घटना मेरो आमासँग घटेको एकदमै सत्य घटना हो। यो घटना हामीलाई रिताजीले कैलाली फुलबारीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रिता। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो जीवनमा घटेको एकदमै डरलाग्दो अनुभव हो। एउटा डरलाग्दो अनुभव मात्र नभएर एउटा यस्तो पल हो जुन पललाई म बिर्सन खोज्छु, तर जति नै बिर्सन खोजे पनि ती पलहरू, ती घटनाहरू मेरो दिमागबाट जाँदैनन्। सायद त्यही भएर होला म आज तपाईँहरूसँग यी घटनाहरू सेयर गर्न गइरहेको छु। आजभन्दा करिब करिब 11 वर्ष पहिलेको कुरा हो। म भर्खरै बिहे भएर आफ्नो श्रीमानको घर आएको थिएँ। हामी दुवैजनाको परिवारले नै हाम्रो बिहे तय गरेको थियो। प्रेम विवाह नभइकन हाम्रो माघी विवाह थियो, तर मनमा एउटा आश थियो, बिहे भएपछि प्रेम त भइ नै हाल्छ नि। सुरु सुरुमा त यो कुरा मलाई त्यति सहज लागे तापनि जब म बिहे गरेर श्रीमानको घर आएँ, त्यसपछिका दिनहरूमा मलाई यस्तो महसुस हुन थाल्यो कि मैले माघी विवाह गरेर कुनै गल्ती त गरेन, किनभने जोसँग मैले सँगै जिउने मर्ने कसम खाएर बिहे गरेर आएको थिएँ, उही मान्छेबाट मैले सोचेको जस्तो व्यवहार पाइनँ। सुरु सुरुमा त सबै कुराहरू ठिक थियो। बिहे भएको करिब 2 महिनासम्म उहाँले राम्रै व्यवहार गर्नुभयो, मायाले कुरा गर्नुहुन्थ्यो। तर जस्तै जस्तै समय बित्दै जान थाल्यो, उहाँको व्यवहारमा एक्कासी परिवर्तनहरू देखिन थाले। बिहे भएको 2 महिना राम्रोसँग बितेको थिएन। एक साँझ ससुरा बुवाले मासु लिएर आउनुभयो। म मासु बनाइरहेको थिएँ। भान्सामा मासु बनाउँदै अरू केही कामहरू गरिरहेको थिएँ। त्यति नै बेला मलाई यस्तो महसुस भयो कि भान्साको झ्यालमा कोही उभिरहेको छ र भित्रतिर हेरिरहेको छ। मैले तुरुन्त झ्यालतर्फ हेरेँ, तर झ्याल बाहिर मैले केही पनि देखिनँ। बिल्कुलै शान्त थियो। त्यो बेला रातको करिब करिब 8 जति बजिसकेको थियो र भान्साको झ्याल भान्साको पछाडितिर खुल्ने गर्थ्यो र पछाडि कुनै पनि बत्ती वा लाइटहरू लगाइएको थिएन। तैपनि घरमा अरू बल्ने लाइटहरूको उज्यालो त्यहाँसम्म अलिअलि पुग्ने गर्थ्यो। त्यही लाइटको उज्यालोमा हेर्दा मैले त्यहाँ कसैलाई पनि देखिनँ, तर त्यस्तो महसुस भने मलाई स्पष्टसँग भएको थियो कि कसैले मलाई झ्यालबाट लुकेर हेरिरहेको छ। मलाई लाग्यो सायद मेरो भ्रम हुन सक्छ, त्यही भएर मैले त्यो कुरालाई खासै मतलब गरिनँ र आफ्नो काम गर्न थालेँ। र जस्तै खाना पाक्यो, मैले खाना खानको लागि सबै परिवारलाई बोलाएँ। त्यसपछि हामी खाना खान बस्यौँ र खाना खाइरहँदा श्रीमान एक्कासी आधा खाना छाडेर त्यहाँबाट उठ्नुभयो। मैले उहाँलाई के भयो, खाना मन परेन कि के हो भनेर सोधे पनि। आमा बुवाले पनि सोध्नुभयो, तर उहाँले कुनै जवाफ दिनु भएन। सरासर उठेर धारामा जानुभयो र हात खुट्टा धोएर सिधै कोठाभित्र जानुभयो। मलाई उहाँको यो व्यवहार अलि धेरै नै अनौठो लाग्यो, किनभने त्योभन्दा पहिला उहाँले कहिले पनि त्यस्तो व्यवहार गर्नुभएको थिएन। श्रीमान त्यसरी खाना खाँदा खाँदै आधा खाना छाडेर गएको देखेर सासु आमाले भन्नुभयो, होइन आज यसलाई के भएछ, यसरी खाँदै गरेको खाना छाडेर किन गएको होला? सोद्धा पनि केही त भन्दैन। बुहारी, कतै तिमीसँग झगडा त परेको थिएन? जब उहाँले त्यस्तो भन्नुभयो, म त झसङ्ग भएँ।
किनभने मसँग त कुनै झगडा भएको थिएन। यदि झगडा भएको थियो भने पनि त्यसरी खाना खाँदा खाँदै छाडेर जानुको कुनै अर्थ पनि त थिएन। मैले उहाँलाई भने, होइन आमा, त्यस्तो झगडा त केही पनि भएको छैन। अघिसम्म राम्रै कुरा गर्दै हुनुहुन्थ्यो, खै एक्कासी के भएछ, म बुझेर आउँछु। त्यति भन्दै म पनि खाना त्यहीँ छाडेर कोठाभित्र गएँ। म जब कोठाभित्र गएँ, उहाँ खाटमा बसिराख्नु भएको थियो। उहाँको टाउको तलतिर झुकेको थियो र तल फर्सलाई हेर्दै आफ्नो खुट्टाले केही केरिराख्नु भएको थियो। पहिले त म ढोकामा उभिएर उहाँलाई हेरिरहेँ, आखिर उहाँ के गरिराख्नु भएको छ भन्ने, र उहाँले सायद म आएको थाहा पाउनुभयो र त्यसरी बसिरहेको मान्छे एक्कासी पल्टिनुभयो। मैले उहाँलाई गएर सोधेँ, तपाईँलाई के भयो, किन यसरी खाना खाँदै तपाईँ बिचमै उठेर आउनुभएको? मैले केही गल्ती त गरिनँ या कसैसँग त्यस्तो मनमुटाव भयो? उहाँले केही बोल्नु भएन, मात्र त गएर खाना खा, मलाई खाना इच्छा नै छैन भनेर भन्नुभयो। त्यसपछि म पनि केही बोलिनँ, म पनि सरासर बाहिर आएँ र खाना खान थालेँ। त्यति नै बेला फेरि आमाले सोध्नुभयो, होइन त्यसलाई आखिर के भएको रहेछ, केही भन्यो त भनेर भन्दा मैले, आमा धेरै चिन्ता नलिनु, उहाँलाई आज खाना खान मन लागेको रहेनछ, अघि सायद बजारबाट केही नास्ता गरेर आउनुभएको थियो होला, त्यही भएर भोक लागेको छैन भनेर भनिराख्नु भएको थियो। होइन, यदि भोकै लागेको थिएन भने पनि राम्रोसँग जानुपर्ने, यसरी खाना खाँदा खाँदै चुपचाप किन उठेर गएको होला त भन्दै आमा कराउन थाल्नुभयो। त्यसपछि म पनि केही पनि बोलिनँ र मलाई पनि त्यसपछि राम्रोसँग खाना खान मनै लागेन। र जब सबैजना खाना सकेर आफ्नो कोठामा जानुभयो, म पनि कोठामा फर्किएँ। कोठामा फर्कँदा श्रीमान सुतिराख्नु भएको थियो। मैले जति नै बोलाउन खोज्दा पनि उहाँ एक शब्द पनि बोल्नु भएन। त्यो कुरा मलाई निकै नरमाइलो लाग्यो। आज आखिर किन यस्तो गरिराख्नु भएको छ, मैले त केही पनि गरेको छैन। आखिर बाहिरको मान्छेसँग केही झगडा भएको हुँदो हो पनि त मलाई सेयर गर्नुपर्ने हुन्थ्यो। साँच्चै भन्नुपर्दा उहाँको यो व्यवहारले मलाई निकै नरमाइलो फिल बनाएको थियो। म धेरै बेरसम्म निदाउनै सकिनँ र केही कुराहरू मनमा खेलाउँदा खेलाउँदै कति बेला निदाए थाहै भएन। जब बिहान मेरो आँखा खुल्यो, श्रीमान उठिसक्नु भएको रहेछ। बिहान आएर मैले जस्तै हातमुख धोएँ, आमा बुवा आँगनमा बसिराख्नु भएको थियो। मैले आमालाई सोधेँ, आमा उहाँ कता जानुभएछ त? आज त बिहानै उठ्नु भएको रहेछ। मैले त्यस्तो भन्दा आमाले, खै म भर्खर उठ्दा त ऊ मोटरसाइकल निकालेर कता बजारतिर जान्छु पो भनिरहेको थियो, खै को साथीसँग काम छ भनेर भन्दै थियो। आमाले त्यस्तो भन्दा मलाई निकै अनौठो लाग्यो, किनभने उहाँ कहीँ जानु पऱ्यो भने मसँग भनेर जानुहुन्थ्यो, यस्तो यस्तो ठाउँमा जाँदैछु भनेर। तर त्यो दिन त्यति बिहान उहाँ कहाँ जानुभयो, त्यो कुरा मेरो मनमा खड्किरहेको थियो। मलाई राम्रोसँग काम गर्न जाँगर पनि चलिरहेको थिएन। मैले जसोतसो घरका कामहरू गरेँ, खाना पकाएँ र उहाँ खाना आउने पर्खाइ गरिरहेको थिएँ। 12 बजेतिर उहाँ फर्कनुभयो र जब उहाँ घर फर्कनुभयो मैले उहाँलाई खाना सोधेँ। उहाँ केही पनि बोल्नु भएन, मात्र म केही खाँदिनँ भनेर सरासर कोठामा जानुभयो। त्यसपछि उहाँको पछि पछि लागेर म पनि कोठामा गएँ। तपाईँ बिहान उठेर कहाँ जानुभएको थियो भनेर सोधेँ, तर मेरो कुराको उहाँले कुनै जवाफ नै दिनु भएन। मेरो कुरा सुनेको नसुने झैँ गरेर पल्टिराख्नुभयो। धेरै पटक सोद्धा पनि जवाफ नपाइसकेपछि म बाहिर आएँ। अब त मलाई निकै गाह्रो भइरहेको थियो। त्यो दिनदेखि झन् उहाँको व्यवहार त एकदमै धेरै परिवर्तन हुन थाल्यो। अब उहाँ मसँग राम्रोसँग कुरा पनि गर्नु हुँदैन थियो, न त उहाँले केही कुरा बताउनुहुन्थ्यो कि आखिर उहाँको जीवनमा के भइरहेको छ। र अब त रातिको समयमा उहाँ आफ्नो कोठाबाट कतै बाहिर जानुहुन्थ्यो। एक दिन राति जब मेरो आधा रातमा निन्द्रा खुल्यो, कोठामा उहाँ हुनुहुँदैन थियो।
जब मैले उहाँलाई ओछ्यानमा देखिनँ, मलाई लाग्यो सायद टोयलेट जानुभएको थियो होला। म कुरिरहेँ, तर आधा घन्टा बितिसक्दा पनि उहाँ कोठाभित्र फर्कनु भएन। त्यसपछि म आफै बाहिर गएँ, टोयलेटमा हेरेँ। टोयलेटको ढोका त खुल्ला नै थियो, उहाँ टोयलेटमा हुनुहुँदैन थियो। मैले वरपर राम्रोसँग हेरेँ, उहाँलाई कतै देखिनँ। त्यो बेलाको पल मैले कस्तो महसुस गरेँ भन्ने कुरा म शब्दमा बयान गर्नै सक्दिनँ। मलाई निकै डर लाग्यो, आखिर यो रातिको समयमा उहाँ उठेर कहाँ जानुभएको होला त? लाग्यो आमा बुवालाई उठाउँ, फेरि सोचे सायद फर्किहाल्नु होला। त्यसको केही बेरमा मैले उहाँलाई फोन पनि गरेँ। उहाँले फोन पनि कोठामा नै छाडेर जानुभएको थियो। म उहाँलाई कुरिरहेँ, तर उहाँ करिब 1 घन्टापछि बल्ल फर्कनुभयो। मैले उहाँलाई सोधेँ, आखिर यति राति तपाईँ कहाँ जानुभएको थियो? टोयलेटमा पनि हुनुहुँदैन थियो। मैले त्यस्तो भन्दा उहाँले कुनै जवाफ दिनु भएन, मात्र यति भन्नुभयो कि म जहाँ गए पनि तँलाई के मतलब। त्यो शब्दले मेरो मुटु छिया छिया बनायो। त्यसपछिका दिनहरूमा त झन् उहाँको व्यवहारमा एकदमै खराब परिवर्तनहरू देखिन थाल्यो। न त उहाँ मसँग राम्रोसँग कुरा गर्नुहुन्थ्यो, मैले केही कुरा भन्दा पनि झर्कनुहुन्थ्यो, सासू ससुराले सम्झाउँदा पनि मान्नु हुँदैन थियो। मलाई लाग्यो सायद मैले विवाह गरेर एकदमै ठुलो गल्ती गरेँ, उहाँको अरू कोही नै छ, त्यही भएर त मसँग यस्तो व्यवहारहरू देखाइराख्नु भएको छ। त्यो कुराहरू मेरो दिमागमा खेल्न थाल्यो। तर जब यो कुराको रहस्य मलाई थाहा भयो, त्यो थाहा पाउँदा म त आकाशबाट खसेको झैँ भएको थिएँ। एक दिनको कुरा हो, रातिको करिब 12 बजेतिर मेरो निन्द्रा खुल्न पुग्यो। त्यो दिन बिहानदेखि नै मुसलधारे पानी परिरहेको थियो। जब मेरो निन्द्रा खुल्यो त्यो दिन पनि मैले उहाँलाई ओछ्यानमा भेटिनँ। मलाई अचम्म लाग्यो, यस्तो पानी परेको मौसममा पनि उहाँ कहाँ जानुभएको होला। झ्याल खोल्दा बाहिर अझै पनि मुसलधारे पानी परिरहेको थियो। कोठामा अन्धकार छाएको थियो, लाइट पनि थिएन। मैले मोबाइलको टर्च बालेँ र जस्तै कोठा उज्यालो भयो, जुन कुरा मैले देखेँ त्यो कुराले त मेरो मन चिसो भएको थियो। मेरो श्रीमान कोठाको भित्ताको कुनामा गएर बसिराख्नु भएको थियो। उहाँले आफ्नो अनुहार हात र गोडाले लुकाउनु भएको थियो। त्यस्तो अवस्थामा एक्कासी मैले उहाँलाई देख्दा मेरो शरीर चिरिङ्ग भयो। मलाई आफ्नै श्रीमान देखेर डर लाग्न थाल्यो। मेरा हात खुट्टाहरू काप्न थाले। मलाई आफ्नै श्रीमानलाई के भयो भनेर सोध्न पनि डर लाग्यो। म बिस्तारै ढोका खोलेर बाहिर गएँ र आमा बुवालाई उठाएर लिएर आएँ। र जब आमा बुवाले उहाँको त्यस्तो अवस्था देख्नुभयो, आमा आत्तिएर उहाँको नजिक जानुभयो र तँलाई के भयो बाबु, तँ किन यसरी यहाँ बसिरहेको भनेर सोध्नुभयो। तर श्रीमानले कुनै पनि प्रतिक्रिया दिनु भएन। उहाँ जस्ताको तस्तै अहिले पनि बसिराख्नु भएको थियो। र त्यसपछि जब मैले र बुवाले फेरि झकझकाउन थाल्यौँ, त्यसपछि श्रीमानले टाउको माथि उठाउनुभयो र टाउको माथि उठाएर कोठाको चारैवटा भित्तामा हेर्नुभयो। उहाँ भित्तामा केही खोजेको जस्तो गरिराख्नु भएको थियो र आफू बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो। उहाँको त्यस्तो व्यवहार हामी तिनैजना निहालेर हेरिरहेका थियौँ। त्यसपछि बुवाले भन्नुभयो, पक्कै पनि यसलाई केही न केही त भएको छ, कुनै अदृश्य शक्तिले यसलाई सताइरहेको छ, नत्र त यो यस्तो व्यवहार गर्ने मान्छे हुँदै होइन, त्यही भएर यसको व्यवहार पनि परिवर्तन भएको हो। त्यसपछि श्रीमान केही बेर भित्तामा केही खोजेको जस्तो गरेर फेरि गएर खाटमा बस्नुभयो र हामी तिनैजनालाई कोठाबाट बाहिर जानको लागि एकदमै ठुलो ठुलो स्वरमा भन्न थाल्नुभयो। उहाँको अनुहारमा एउटा आक्रोश थियो। यदि त्यो बेलामा हामी बाहिर नगइदिएको भए सायद उहाँले हामीलाई केही हानि नोक्सानी पनि पुर्याउन सक्नुहुन्थ्यो। मैले आमा बुवालाई बाहिर लिएर गएँ र त्यसपछि उहाँ अझै त्यही ठाउँमा गएर त्यसरी नै बस्नुभयो। हामी भित्र जान खोज्दा पनि हामीलाई भित्र आउन नै दिनु भएन। त्यो रात जसो तसो त्यसै गरेर कट्यो।
अर्को दिन बिहानपल्ट उहाँ फेरि सामान्य हुनुभयो। त्यो भोलिपल्ट त मसँग राम्रोसँग बोल्नुभयो, आमा बुवासँग पनि राम्रै व्यवहार गर्नुभयो र मैले त्यो बेला हिजो रातिको कुरा सोध्नै आँटेको थिएँ। आमाले मलाई रोक्नुभयो, भन्नुभयो त्यो कुराको बारेमा याद नदिला, यसलाई केही पनि थाहा छैन, यसले आफ्नो मनले यी सब कुराहरू गरिरहेको छैन, कसैले यसबाट गराउन खोजिरहेको छ। त्यसपछि बुवा तुरुन्त गाउँको एउटा धामीकोमा पुग्नुभयो। जब धामी घर आउनुभयो र श्रीमानलाई हेर्नुभयो, श्रीमानको हात समाउने बित्तिकै उहाँले एउटा कुरा भन्नुभयो। त्यो कुरा सुनेर हामी त तीन छक पर्यो। मेरो श्रीमानको शरीरमाथि एउटा किचकन्डी हावी भएकी छ, उसले नै यी सबै कुराहरू गराइरहेकी छ। त्यो सुन्दा मलाई त्यो कुरा विश्वास लागिरहेको थिएन। यो समयमा पनि किचकन्डी, बोक्सी भन्ने जस्ता कुराहरू हुन्छन् र मलाई विश्वास हुन गाह्रो भयो। त्यसपछि धामीले मन्त्रहरू पढ्न थाल्नुभयो। जस्तै जस्तै धामी मन्त्र पढ्नुहुन्थ्यो, मेरो श्रीमान यताउता छटपटाउन थाल्नुहुन्थ्यो। केही बेरसम्म त्यो प्रक्रिया त्यसरी नै चलिरह्यो र एक्कासी मेरो श्रीमानको आवाज कुनै केटीको आवाजमा परिणत भयो। यताबाट धामीले त को होस्, यसको शरीरबाट निक्लिहाल भनेर भन्नुहुन्थ्यो भने उताबाट श्रीमान कुनै केटी मान्छेको आवाजमा म जाँदै जान्न, त जे गर्छस् गर, गए पनि यसलाई पनि सँगै लिएर जान्छु भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो। त्यो सुनेर मलाई धेरै डर लाग्यो। यसलाई भन्नाले मेरो श्रीमानलाई, त्यो श्रीमानभित्र भएको किचकन्डीको आत्माले मेरो श्रीमानलाई आफूसँगै लिएर जान्छु भनेर भनिरहेकी थिए। धामी मन्त्र लगातार पढिराख्नु भएको थियो, उता श्रीमान छटपटाइराख्नु भएको थियो। केही बेरको मन्त्रपछि श्रीमानको शरीर लत्र्याक लुत्रुक भयो र धामीले केही पानीका छिटाहरू उहाँको शरीरमा हिर्काउनु भयो। त्यसपछि श्रीमानको होस आयो। श्रीमानको होस आउँदा उहाँ एकदमै सामान्य हुनुहुन्थ्यो। त्यसपछि उहाँ आफ्नो आवाजमा बोल्न थाल्नुभयो। तर धामीले भन्नुभयो, यो कुरा अहिले यहीँ सकिएको छैन, यो प्रक्रिया अझै बाँकी छ। यदि यो किचकन्डीलाई यसको शरीरबाट पूर्ण रूपमा निकाल्ने हो भने किचकन्डीसँग यसको बिहे गरिदिनुपर्छ। त्यसपछि बल्ल किचकन्डीले यसको शरीर छाडेर जानेछ। धामीको यस्तो कुरा सुनेर मेरो मन निकै आत्तियो। किन, आखिर किन किचकन्डीसँग बिहे? मैले जब त्यस्तो प्रश्न धामीसँग गरेँ, उहाँले मलाई सम्झाउनु भयो। उहाँले भन्नुभयो, जो कोहीको पनि आत्मा तिम्रो श्रीमानभित्र छ, त्यो कुनै साधारण आत्मा होइन, त्यो एउटा अविवाहित केटीको आत्मा हो, जुन विवाह गर्ने चाहना हुँदाहुँदै पनि केही कारणले गर्दा अकालमै उसको मृत्यु भएको थियो र त्यसरी मृत्यु हुँदा उसको चाहना अधुरो रह्यो। र यदि यस्तो नगर्ने हो भने उसले कहिले पनि तिम्रो श्रीमानको शरीर छाड्ने छैन र समस्या झन् बढ्दै जानेछ। र यदि एकपटक केही प्रक्रियाहरू पुर्याएर तिम्रो श्रीमानसँग बिहे गरिदिने हो भने उसलाई लाग्नेछ उसको बिहे भयो र तिम्रो श्रीमानलाई सताउन छाड्नेछ। त्यो किचकन्डीको आत्माको अन्तिम इच्छा पनि यही हो। जब धामीले त्यस्तो कुराहरू भन्नुभयो, म पनि राजी भएँ, किनभने आफ्नो श्रीमानको ज्यानभन्दा प्यारो अरू के नै हुन्थ्यो र। त्यसपछि त्यसको 2 दिनपछि घरमा कसैले नथाहा पाउने गरी एउटा पूजा राखियो। पूजा पनि मेरै कोठाभित्र भएको थियो र त्यो कोठाभित्र कोही पनि जान अलाउड थिएन। कोठाभित्र मात्र धामी र श्रीमान हुनुहुन्थ्यो। केही बेरको प्रक्रियापछि दुवैजना बाहिर आए र धामीले भन्नुभयो, अब त्यो किचकन्डीको आत्माले यिनलाई कहिले पनि सताउने छैन। र एउटा मन्त्र गरिएको ताबिज श्रीमानको हातमा बाँधिएको थियो र त्यो ताबिज करिब 1 वर्षसम्म नखोल्नु भनेर धामीले भन्नुभयो। त्यो दिनपछि त्यस्ता घटनाहरू कहिले दोहोरिएनन्। मलाई आज पनि एउटा कुरा दिमागमा खेलिरहन्छ। त्यो रातहरूमा जब श्रीमान घरबाट बाहिर जानुहुन्थ्यो, के त्यो किचकन्डीलाई भेट्न जानुहुन्थ्यो? त्यो कुरा मेरो मनमै रह्यो।
त्यो बेला मैले धामीलाई त्यो कुरा सोध्न पनि बिर्सिएँ र आजभोलि म त्यो कुरा कसैसँग गर्दा पनि गर्दैन। मैले आफ्नो नाम परिवर्तन गरेर यहाँ घटना पठाएको हुँ। तपाईँहरूलाई यो घटना विश्वास नलाग्न पनि सक्छ, तर यो घटना मेरो र मेरो श्रीमान र मेरो परिवारमा घटेको एउटा सत्य घटना हो, जुन घटनाले मलाई भूत प्रेत बोक्सी यस्ता कुराहरूमा विश्वास गर्न बाध्य बनाएको थियो। के तपाईँहरूले यस्तो घटना कहिले सुन्नुभएको थियो? कमेन्ट गरेर अवश्य पनि भन्नुहोला।